नेपालका नदीबाट हिउँदमा कति प्रतिशत पानी भारतको गङ्गा नदीमा मिसिन्छ? 40%। शकुन्तलाकी आमाको नाम के हो? मेनका। लिच्छवी कालमा उच्च शिक्षाका लागि कहाँ जाने चलन थियो? नालसा र विक्रमशिलामा। नेपालमा 8000 भन्दा अग्ला हिमशृङ्खला कतिवटा छन्? 8वटा। कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2013 साल। सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको प्रदेश कुन हो? प्रदेश नम्बर 3, 33वटा। भविष्यको तयारी नै शिक्षा, यो भनाइ कसको? कान्ट। साक्षर नेपाल अभियान कार्यक्रम अनुसार नेपालमा सबैभन्दा बढी निरक्षर भएको जिल्ला कुन हो? सर्लाही। निर्णयात्मक मूल्याङ्कनको प्रथम चरण कुन हो? कक्षा कार्य। नेपालमा मनोविज्ञानमा PhD गर्ने पहिलो महिला कुन? आर्जु राणा। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम EGRP कहिलेदेखि लागू भएको थियो? अब 71-72 सालदेखि। राष्ट्रिय जनगणना 2028मा नेपालको साक्षरता दर कति थियो? 14%। हाल नेपालमा कतिवटा गाउँपालिकाहरू रहेका छन्? 460। हिमालचुली हिमाल कुन जिल्लामा पर्दछ? बागलुङ। जासम्बा हिमालको उचाइ कति छ? 5351। नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2043मा। प्राथमिक तहमा सबैभन्दा उपयुक्त शिक्षण व्यवस्थापन कुन हो? कक्षा शिक्षण। दूर शिक्षा समितिमा कतिजना सदस्य हुन्छन्? 9 जना। दूर शिक्षा समितिको मनोनीत सदस्यको पदावधि कति वर्षको हुन्छ? 3 वर्षको। फुटबल सङ्ग्रहालय कहाँ रहेको छ? सानेपा ललितपुरमा। गुरुङ सङ्ग्रहालय कहाँ रहेको छ? कास्कीमा। शिक्षा 2028 सर्वप्रथम कुन जिल्लामा लागू भएको थियो? चितवन र कास्कीमा। सर्वाधिक राष्ट्रिय शिक्षा समिति 2018का सदस्य सचिव को थिए? कुलशेखर शर्मा। प्रथम पञ्चवर्षीय योजना शिक्षामा कति बजेट छुट्याएको थियो? 1 करोड 90 लाख। वीर पुस्तकालयको स्थापना हुँदा त्यसका पुस्तकालय अध्यक्ष को थिए? पण्डित केदारनाथ थिए। देव शमशेरले विद्यालय खोल्न जिम्मा कसलाई दिएका थिए? पण्डित दिव्यदेव पन्तलाई। श्रेष्ठ पाठशालाको सुपरिवेशनको जिम्मा कसलाई दिएको थियो? हेमराज पाण्डेलाई। प्राथमिक तहको प्रको नियुक्ति कसले गर्छ? जिल्ला शिक्षा अधिकारीले। विक्रम सम्वत 2007 सालमा प्रावि भर्ना दर कति प्रतिशत पुगेको थियो? 0.9%। सन् 2000सम्ममा साक्षर प्रतिशत कति पुर्याउन लक्ष्य राखेको थियो? 67%। पाँच जाँच अड्डालाई कहिलेदेखि परीक्षा नियन्त्रण कार्यालयमा सारिएको थियो? विक्रम सम्वत 2018 वैशाख 31 गते। कति वर्ष स्थायी सेवा पुगेपछि मात्र कुनै शिक्षकलाई अध्ययन बिदा दिन सकिन्छ? 3 वर्ष। सर्वप्रथम अङ्ग्रेजी विद्यालय खोल्ने राणा प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा। सामुदायिक अध्ययन केन्द्रमा सरकारले वार्षिक कति रकम अनुदान दिन्छ? 50,000। नेपाली भाषाले कहिलेदेखि संवैधानिक मान्यता पायो? विक्रम सम्वत 2015 सालमा। गोर्खा शिक्षा दोस्रो भाग गोर्खा भाषा प्रशासन समिति कहिले प्रकाशित भयो? विक्रम सम्वत 1972मा। फ्ल्यास रिपोर्ट 2072 अनुसार देशभरमा कति विद्यालय बन्द समायोजन गर्ने गरिएको थियो? 148वटा। नेपालका नदीबाट हिउँदमा कति प्रतिशत पानी भारतको गङ्गा नदीमा मिसिन्छ? 40%। शकुन्तलाकी आमाको नाम के हो? मेनका। लिच्छवी कालमा उच्च शिक्षाका लागि कहाँ जाने चलन थियो? नालसा र विक्रमशिलामा। नेपालमा 8000 भन्दा अग्ला हिमशृङ्खला कतिवटा छन्? 8वटा। कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2013 साल। सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको प्रदेश कुन हो? प्रदेश नम्बर 3, 33वटा। भविष्यको तयारी नै शिक्षा, यो भनाइ कसको? कान्ट। साक्षर नेपाल अभियान कार्यक्रम अनुसार नेपालमा सबैभन्दा बढी निरक्षर भएको जिल्ला कुन हो? सर्लाही। निर्णयात्मक मूल्याङ्कनको प्रथम चरण कुन हो? कक्षा कार्य। नेपालमा मनोविज्ञानमा PhD गर्ने पहिलो महिला कुन? आर्जु राणा। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम EGRP कहिलेदेखि लागू भएको थियो? अब 71-72 सालदेखि। राष्ट्रिय जनगणना 2028मा नेपालको साक्षरता दर कति थियो? 14%। हाल नेपालमा कतिवटा गाउँपालिकाहरू रहेका छन्? 460। हिमालचुली हिमाल कुन जिल्लामा पर्दछ? बागलुङ। जासम्बा हिमालको उचाइ कति छ? 5351। नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2043मा। प्राथमिक तहमा सबैभन्दा उपयुक्त शिक्षण व्यवस्थापन कुन हो? कक्षा शिक्षण। दूर शिक्षा समितिमा कतिजना सदस्य हुन्छन्? 9 जना। दूर शिक्षा समितिको मनोनीत सदस्यको पदावधि कति वर्षको हुन्छ? 3 वर्षको। फुटबल सङ्ग्रहालय कहाँ रहेको छ? सानेपा ललितपुरमा। गुरुङ सङ्ग्रहालय कहाँ रहेको छ? कास्कीमा। शिक्षा 2028 सर्वप्रथम कुन जिल्लामा लागू भएको थियो? चितवन र कास्कीमा। सर्वाधिक राष्ट्रिय शिक्षा समिति 2018का सदस्य सचिव को थिए? कुलशेखर शर्मा। प्रथम पञ्चवर्षीय योजना शिक्षामा कति बजेट छुट्याएको थियो? 1 करोड 90 लाख। वीर पुस्तकालयको स्थापना हुँदा त्यसका पुस्तकालय अध्यक्ष को थिए? पण्डित केदारनाथ थिए। देव शमशेरले विद्यालय खोल्न जिम्मा कसलाई दिएका थिए? पण्डित दिव्यदेव पन्तलाई। श्रेष्ठ पाठशालाको सुपरिवेशनको जिम्मा कसलाई दिएको थियो? हेमराज पाण्डेलाई।
प्राथमिक तहको प्रको नियुक्ति कसले गर्छ? जिल्ला शिक्षा अधिकारीले। विक्रम सम्वत 2007 सालमा प्रावि भर्ना दर कति प्रतिशत पुगेको थियो? 0.9%। सन् 2000सम्ममा साक्षर प्रतिशत कति पुर्याउन लक्ष्य राखेको थियो? 67%। पाँच जाँच अड्डालाई कहिलेदेखि परीक्षा नियन्त्रण कार्यालयमा सारिएको थियो? विक्रम सम्वत 2018 वैशाख 31 गते। कति वर्ष स्थायी सेवा पुगेपछि मात्र कुनै शिक्षकलाई अध्ययन बिदा दिन सकिन्छ? 3 वर्ष। सर्वप्रथम अङ्ग्रेजी विद्यालय खोल्ने राणा प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा। सामुदायिक अध्ययन केन्द्रमा सरकारले वार्षिक कति रकम अनुदान दिन्छ? 50,000। नेपाली भाषाले कहिलेदेखि संवैधानिक मान्यता पायो? विक्रम सम्वत 2015 सालमा। गोर्खा शिक्षा दोस्रो भाग गोर्खा भाषा प्रशासन समिति कहिले प्रकाशित भयो? विक्रम सम्वत 1972मा। फ्ल्यास रिपोर्ट 2072 अनुसार देशभरमा कति विद्यालय बन्द समायोजन गरिएको थियो? 148वटा। नेपालका नदीबाट हिउँदमा कति प्रतिशत पानी भारतको गङ्गा नदीमा मिसिन्छ? 40%। शकुन्तलाकी आमाको नाम के हो? मेनका। लिच्छवी कालमा उच्च शिक्षाका लागि कहाँ जाने चलन थियो? नालसा र विक्रमशिलामा। नेपालमा 8000 भन्दा अग्ला हिमशृङ्खला कतिवटा छन्? 8वटा। कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2013 साल। सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको प्रदेश कुन हो? प्रदेश नम्बर 3, 33वटा। भविष्यको तयारी नै शिक्षा यो भनाइ कसको? कान्ट। साक्षर नेपाल अभियान कार्यक्रम अनुसार नेपालमा सबैभन्दा बढी निरक्षर भएको जिल्ला कुन हो? सर्लाही। निर्णयात्मक